सँगै झन्डै छोरा पनि त्याग्नु परेको थियो हामीले।
छोरो पनि हुन्थ्यो, छोरोले उ भयो भने हामी बाँच्न सक्दैन बाबु, हामीले बिख खाएर पनि मर्थ्यो। हामी छोरो मरेपछि त हामी बाँच्नै थिएन, म त बाँच्ने थिएन, म त ठोकुवै भन्छु अहिले। छोरोले मरेपछि म त बाँच्ने थिएन।
हुर्काएर बढाएर अमेरिका पठायो रश्मिलाई। रश्मिले के दियो त? धन्न उसको छोरा खोसेन। बिचरा त्यो आमा रुँदै भनेको चाहिँ 17 वर्षको पैसा मेरो सकायो। 17 वर्ष भनेको त एउटा जुनी जस्तै हुन्छ नि साथीहरू, 17 वर्ष नै यहाँ हो।
छोरा हो, दुईवटा छोरा त छ। अनि जो मैले दुःखले कमाएको पैसा थियो नि, त्यो पैसा रहेन मसँग, उल्टै ऋण लाग्यो बाबु, त्यो पैसा रहेन मसँग।
त्यो सँगसँगै झन्डै छोरा पनि त्याग्नु परेको थियो हामीले।
छोरो पनि हुन्थ्यो, छोरोले उ भयो भने हामी बाँच्न सक्दैन बाबु, हामीले बिख खाएर पनि मर्थ्यो। हामी छोरो मरेपछि त हामी बाँच्नै थिएन, म त बाँच्ने थिएन, म त ठोकुवै भन्छु अहिले। छोरोले मरेपछि
त्यस्तो गरे। यस्तो भएपछि अब कसैले त्यो विश्वास गर्ने बुहारीहरूलाई कसरी विश्वास गर्छ सासूहरूले र बुहारीहरूलाई कसरी विश्वास गर्छ छोराले, अब आफ्नो बुढीहरूलाई कसरी विश्वास गर्छ र कसरी बाहिर यसरी पठाउँछ। यस्तो भएपछि अरू चेलीबेटीलाई सम्म गाह्रो हुन्छ कि एउटा रश्मि पनुलले गर्दाखेरि अरू चेलीबेटीलाई सम्म गाह्रो हुन्छ र एउटा रश्मि पनुलले गर्दाखेरि एउटा बुहारीले यो गर्दाखेरि एउटा सासु आमा होइन, अब अरू धेरै सासु आमासम्म गाह्रो हुन्छ, विश्वास गर्नु गाह्रो हुन्छ। भएभरको सम्पत्ति चनाचटपटी बेचेको सम्पत्ति, यताउति गरेको सम्पत्ति सबै र नपुगेर ऋण धन लिएर आएको 26 लाख रुपियाँ त है, लगभग लगभग 25-26 लाख चाहिँ रश्मिलाई पैसा पठाएको रहेछ। रश्मिको भिसा लागेपछि अमेरिकामा। तर रश्मिले के गर्यो, 3 लाख रुपियाँ दिएको रहेछ उसको बाउले र 5 लाख रुपियाँ दिएको रहेछ। त्यो पैसालाई चाहिँ आधी पैसा मेरो बाबाले नै लगायो हो भनेर सकेको रहेछ रश्मिले। यस्तो फटा बोल्ने यो केटी यार, यो केटीलाई यस्तो पाप लाग्छ किन अहिलेको जमाना स्वार्थ संसार हो। यसले छ नि जसको लागि छोड्यो यसलाई त्यही केटाले छोड्छ। हेर्नु है, जमाना यस्तै छ कि अहिले। त्यस कारण विश्वास भने कोहीमा रहेन साथीहरू। विश्वास गर्नुभन्दा अगाडि धेरै हजार बार सोच्नु होला। र अरूको हाम्रो छ नि भन्छ नि हजुरआमाले मलाई के भन्थ्यो भन्थ्यो नि, अरूको हेरेर चेत्नु बाबु कि आफूलाई परेर चेत्नु, अरूको हेरेर चेतै पुग्छ कि आफूलाई पर्नुपर्छ भने छैन जस्तो लाग्छ मलाई। कमेन्ट म्यासेज गर्नु है साथीहरू, के भन्नुहुन्छ?
बाँच्यो भने फेरि दिन आउँछ कि भन्ने आशा त लाग्छ, आज पनि आफ्नो छोरा छन् भन्ने आशा त लाग्छ। जो मेरो 17 वर्षको कमाइ बुहारीले स्वाक्कै गरिदियो, अझ दोस्रोचोटि अब सुरुबाट काम गर्नुपर्छ, आज सुरुबाट आज गर्नुपर्छ। अब मसँग केही छैन बाबु, मसँग पैसा पनि छैन, पसलमा सामान पनि त्यो सबै साउको हो तिर्नुपर्छ। अब मसँग पैसा 1-2 लाख पनि स्टक छैन पैसा, अब रित्तै भएको छु। किनकि 30,000 मैले कोठा भाडा तिर्नुपर्छ, 20,000 पसलको, 10,000 कोठाको, अनि 24,000 मैले ब्याज तिर्नुपर्छ।